हरिबोल। आज मैले फेरि यो मधेस प्रदेश विशेष पब्लिक म्यानेजमेन्ट लिएर आइसकेको छु है। म योभन्दा अगाडि पनि यो मधेस प्रदेशबाट पब्लिक म्यानेजमेन्टबाट चाहिँ प्रश्नहरू को भिडियोहरू बनाइसकेको छु है। यदि तपाईहरूले त्यो भिडियोहरू हेर्नुभएको छैन भने तपाईहरू मेरो युट्युब च्यानलमा भिजिट गर्नुहोला र त्यो भिडियो पनि हेर्नुहोला। मेरो युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। र भिडियो राम्रो लाग्छ भने साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ सुरु गरौँ। प्रश्न नम्बर 1 मा के भनेको छ भने सङ्घीय सञ्चित कोषको सञ्चालन कसले गर्दछ है। प्रश्न एकचोटि फेरि हेरौँ। प्रश्न एकचोटि फेरि हेरौँ, के भनेको छ भने सङ्घीय सञ्चित कोषको सञ्चालन कसले गर्दछ? अप्सन कमा रहेको छ अर्थ मन्त्रालय हैन, खमा रहेको छ महालेखा नियन्त्रण कार्यालय, गमा रहेको छ महालेखा परीक्षक कार्यालय र घमा रहेको छ योजना आयोग। त्यसको चाहिँ सही आन्सर हुन जान्छ तपाईको यो महालेखा नियन्त्रक कार्यालय चाहिँ सङ्घीय सञ्चित कोषको चाहिँ सञ्चालन गर्ने गर्दछ हैन। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा के भनेको छ भने योजना आयोगले आवधिक योजनाको आधारमा प्रत्येक आर्थिक वर्षमा कति अवधिको मध्यकालीन खर्च संरचनाको खाका तयार गर्नुपर्ने छ? प्रश्न एकचोटि फेरि हेरौँ। योजना आयोगले आवधिक योजनाको आधारमा प्रत्येक आर्थिक वर्षमा कति अवधिक मध्यकालीन खर्च संरचनाको खाका तयार गर्नुपर्नेछ? त अप्सन कमा रहेको छ 3 वर्ष, खमा रहेको छ 4 वर्ष, गमा रहेको छ 5 वर्ष र घमा रहेको छ 6 वर्ष। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 3 वर्ष है। फेरि अगाडि बढौँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा के भनेको छ भने राष्ट्रिय स्रोत अनुमान समितिको संयोजक को रहन्छ? राष्ट्रिय स्रोत अनुमान समितिको संयोजक को रहन्छ? अप्सन कमा रहेको छ योजना आयोगको उपाध्यक्ष, खमा रहेको छ अर्थमन्त्री, गमा रहेको छ प्रधानमन्त्री र घमा रहेको छ मुख्य सचिव। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो योजना आयोगको अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यसपछि प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के भनेको छ भने नेपाल सरकारको आगामी आर्थिक वर्षको लागि राजस्व र व्ययको अनुमान र विधेयक अर्थमन्त्रीले प्रत्येक वर्षको डट गते संघीय संसदमा दुवै सदनको संयुक्त बैठकमा पेश गर्नुपर्ने पर्नेछ। अप्सन कमा रहेको छ वैशाख 15, खमा रहेको छ ज्येष्ठ 1 र गमा रहेको छ ज्येष्ठ 15 र घमा रहेको छ असार 1। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो ज्येष्ठ 15। ज्येष्ठ 15 गते चाहिँ संघीय अर्थ चाहिँ संघीय बजेट चाहिँ प्रस्तुत हुने गर्दछ। ज्येष्ठ 15 मा चाहिँ अर्थमन्त्रीद्वारा चाहिँ यो प्रस्तुत हुने गर्दछ। त्यसपछि प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा के भनेको छ भने संघीय सञ्चित कोषबाट प्रदेश तथा स्थानीय तहलाई गरिने राजस्व बाँडफाँड र अनुदान रकमको हस्तान्तरण प्रचलित कानुन बमोजिम कोबाट हुनेछ हैन? अप्सन कमा रहेको छ योजना आयोग, खमा रहेको छ अर्थ समिति, गमा रहेको छ संघीय सांसद र घमा रहेको छ अर्थ मन्त्रालय हैन। यसको चाहिँ सही एन्सर हुन जान्छ अर्थ मन्त्रालयबाट हुने गर्दछ है। प्रश्नहरू एकचोटि फेरि के भनेको छ भने संघीय सञ्चित कोषबाट हैन प्रदेश तथा स्थानीय तहलाई गरिने राजस्व बाँडफाँड र अनुदान रकमको हस्तान्तरण प्रचलित कानुन बमोजिम कोबाट हुनेछ? त यो चाहिँ अर्थ मन्त्रालयबाट हुने गर्दछ। त्यसपछि प्रश्न नम्बर 6 हेरौँ। प्रश्न नम्बर 6 मा के भनेको छ भने सम्बन्धित मन्त्री र सचिवले आफ्नो मातहतका आयोजना वा कार्यक्रम र बजेट कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन क्रमशः हैन डट र डट रूपमा गर्नुपर्ने कार्यविधि रहेको छ। के भनेको छ भने सम्बन्धित मन्त्री र सचिवले आफ्नो मातहतका आयोजना वा कार्यक्रम र बजेट कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन क्रमशः डट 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 र डट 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 रूपमा गर्नुपर्ने कार्यविधि रहेको छ। त अप्सन कमा रहेको छ मासिक र चौमासिक, खमा रहेको छ त्रैमासिक र मासिक, गमा रहेको छ अर्धवार्षिक र वार्षिक, घमा रहेको छ मासिक र अर्धवार्षिक। त यसको चाहिँ सही एन्सर हुन जान्छ त्रैमासिक र मासिक है। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा के भनेको छ भने आन्तरिक नियन्त्रण समितिको संयोजक को हुन्छ? आन्तरिक नियन्त्रण समितिको संयोजक को हुन्छ? अप्सन कमा रहेको छ सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख, खमा रहेको छ सम्बन्धित निकायको अनुगमन महाशाखा वा शाखा प्रमुख, गमा रहेको छ सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत, र घमा रहेको छ सम्बन्धित निकायको योजना महाशाखा प्रमुख। यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायित्व अधिकृत वा निजले तोकेको अधिकृत चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा के भनेको छ भने नेपाल सरकारका प्रत्येक कार्यालयको कारोबारको नियमितता, मितव्ययिता र कार्यदक्षता र प्रभावकारिताका आधारमा आन्तरिक लेखा परीक्षण कसले गर्नेछ, हैन? त प्रश्न एकचोटि फेरि हेरौँ। नेपाल सरकारका प्रत्येक कार्यालयको कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका आधारमा आन्तरिक लेखा परीक्षण कसले गर्नेछ? त अप्सन कमा रहेको छ महालेखा नियन्त्रक कार्यालय, खमा रहेको छ कोष तथा लेखा नियन्त्रक कार्यालय, गमा रहेको छ क वा ख दुवै, घमा रहेको छ क मात्र। त यसको चाहिँ सही एन्सर हुन जान्छ क र ख दुवै है। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा के भनेको छ भने है, प्रत्येक कार्यालयहरूले सबै प्रकारका आय व्यय तथा कारोबारको तोकिए बमोजिमको लेखा र वित्तीय विवरण पेश गरी अन्तिम लेखा परीक्षण कोबाट गराउनु पर्नेछ? प्रश्न एकचोटि फेरि हेरौँ। प्रत्येक कार्यालयहरूले सबै प्रकारका आय व्यय तथा कारोबारको तोकिए बमोजिमको लेखा र वित्तीय विवरण पेश गरी अन्तिम लेखा परीक्षण कोबाट गराउनु पर्नेछ? त अप्सन कमा रहेको छ कोष तथा लेखा नियन्त्रक कार्यालय, खमा रहेको छ महालेखा परीक्षक कार्यालय, गमा रहेको छ महालेखा नियन्त्रक कार्यालय, घमा रहेको छ सम्बन्धित कार्यालयको लेखा शाखा। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको महालेखा परीक्षक कार्यालय, महालेखा परीक्षक कार्यालय। त्यसपछि प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा के भनेको छ भने है, महालेखा परीक्षकबाट लेखा परीक्षण भई प्रारम्भिक प्रतिवेदनमा औल्याइएका बेरुजीका सम्बन्धमा सो बेरुजीको सूचना प्राप्त भएको कति दिनभित्र सम्बन्धित कार्यालयले तोकिए बमोजिम फछ्यौट गरी सम्परीक्षणको लागि महालेखा परीक्षक समक्ष पेश गर्नुपर्ने हुन्छ, हैन? त अप्सन कमा रहेको छ 7 दिनभित्र, खमा रहेको छ 15 दिनभित्र, गमा रहेको छ 30 दिनभित्र र घमा रहेको छ 35 दिनभित्र। त यसको चाहिँ सही एन्सर हुन जान्छ 35 दिनभित्र है, 35 दिनभित्र। त्यसपछि प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा के भनेको छ भने लेखा परीक्षण प्रतिवेदनमा औल्याइएका बेरुजु वा महालेखा परीक्षकहरूको वार्षिक प्रतिवेदनमा औल्याइएका बेरुजुको असुल नियमित वा प्रमाण पेश गरी फस्यौट तथा फरफारक गर्ने दायित्व कसको हुनेछ? त यसको चाहिँ अप्सन रहेको छ महालेखा परीक्षक, खमा रहेको छ कोष तथा लेखा नियन्त्रक, गमा रहेको छ लेखा उत्तरदायी अधिकृत र घमा रहेको छ महालेखा नियन्त्रक। यसको चाहिँ सही एन्सर हुन जान्छ लेखा उत्तरदायी अधिकृत है। त्यसपछि प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा के भनेको छ भने प्रतिनिधि सभाबाट स्वीकृत सार्वजनिक लेखा समितिको प्रतिवेदन बमोजिम बेरुजुको लागतबाट हटाउनु पर्ने विषय महालेखा परीक्षकले कति दिनभित्र हटाइसोको जानकारी सार्वजनिक लेखा समिति र सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई दिनुपर्ने छ? अप्सन कमा रहेको छ 15 दिनभित्र, खमा रहेको छ 21 दिनभित्र, गमा रहेको छ 30 दिनभित्र र घमा रहेको छ 35 दिनभित्र है। यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 35 दिनभित्र है। अगाडि बढौँ प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा के भनेको छ भने है, बेरुजी फछ्यौट समितिको अध्यक्ष को रहन्छ? बेरुजी फछ्यौट समितिको अध्यक्ष को रहन्छ? कमा रहेको छ कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको प्रमुख, खमा रहेको छ प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले तोकेको सदस्य, गमा रहेको छ महालेखा परीक्षकले तोकेको उप महालेखा परीक्षक वा नायब महालेखा परीक्षक, घमा रहेको छ अर्थ मन्त्रालयको सचिव वा निजले तोकेको कम्तीमा राजपत्र अङ्कित प्रथम श्रेणीको अधिकृत हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ प्रतिनिधि सभा हैन, प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले तोकेको सदस्य। त्यसपछि प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा के भनेको छ भने हैन, मन्त्रालय तथा केन्द्रीय स्तरको सचिवालय तथा आयोगको वित्तीय उत्तरदायित्व वहन गर्ने जिम्मेवारी कसको रहन्छ? मन्त्रालय तथा केन्द्रीय स्तरको सचिवालय तथा आयोगको वित्तीय उत्तरदायित्व वहन गर्ने जिम्मेवारी कसको रहन्छ? अप्सन कमा रहेको छ लेखा उत्तरदायी अधिकृत, खमा रहेको छ संवैधानिक अङ्ग तथा संवैधानिक निकायको प्रमुख, गमा रहेको छ सम्बन्धित मन्त्रालयका विभागीय मन्त्री वा राज्य मन्त्री र घमा रहेको छ लेखा अधिकृत। त यसको चाहिँ सही एन्सर हुन जान्छ सम्बन्धित मन्त्रालयका विभागीय मन्त्री वा राज्य मन्त्री। सम्बन्धित मन्त्रालयका विभागीय मन्त्री वा राज्य मन्त्री यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा के भनेको छ भने कुनै कार्यको भुक्तानी गर्नुपर्दा हैन, कुनै कार्यको भुक्तानी गर्नुपर्दा विनियोजित बजेटको सीमाभित्र रही रीतपूर्वकको कागजात प्राप्त भएको मितिले 15 दिनभित्र भुक्तानी नदिने जिम्मेवार व्यक्तिलाई कति रकम जरिवाना हुनेछ? अप्सन कमा रहेको छ 25,000, खमा रहेको छ 50,000, गमा रहेको छ 75,000 र घमा रहेको छ 1 लाख। यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 50,000 चाहिँ जरिवाना लाग्ने गर्दछ। त्यसपछि प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा के भनेको छ भने नियम विपरीत हुने गरी लेखा सम्बन्धी काममा अनियमितता गर्ने तथा निर्णय दिनुपर्ने अधिकारीले तोकेको म्यादभित्र निर्णय नदिएमा सम्बन्धित जिम्मेवार व्यक्तिलाई अधिकार प्राप्त अधिकारीले कति रकम जरिवाना गर्न सक्नेछ? अप्सन कमा रहेको छ 1000, खमा रहेको छ 2000, गमा रहेको छ 3000 र घमा रहेको छ 4000। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 3000। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 मा के भनेको छ भने कुनै जरिवाना वा बेरुजी बेहोर्नु पर्ने गरी भएको निर्णय चित नबुझेमा चित नबुझ्ने व्यक्ति वा कर्मचारीले त्यस्तो निर्णय पाएको कति दिनभित्र पुनरावेदन गर्न सक्नेछ? अप्सन कमा रहेको छ 15 दिनभित्र, खमा रहेको छ 30 दिनभित्र, गमा रहेको छ 60 दिनभित्र र घमा रहेको छ 90 दिनभित्र। यसको चाहिँ सही एन्सर हुन जान्छ 30 दिनभित्र चाहिँ पुनरावेदन गर्न पाउँछ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 18। 18 मा के भनेको छ भने आर्थिक प्रशासन सञ्चालन गर्न हैन, 18 मा के भनेको छ भने आर्थिक प्रशासन सञ्चालन गर्न लेखासँग सम्बन्धित जनशक्तिको परिचालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हुनेछ? अप्सन कमा रहेको छ लेखा उत्तरदायी अधिकृत, खमा रहेको छ महालेखा परीक्षकको कार्यालय, गमा रहेको छ महालेखा नियन्त्रकको कार्यालय र घमा रहेको छ लेखा समिति। त यसको चाहिँ सही एन्सर हुन जान्छ महालेखा परीक्षकको कार्यालय, महालेखा नियन्त्रकको कार्यालय। त्यसपछि प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 मा के भनेको छ भने सङ्घीय विनियोजन ऐन बमोजिम अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने अनुदान रकमको मार्फत हस्तान्तरण हुनेछ? अप्सन कमा रहेको छ महालेखा परीक्षकको कार्यालय, खमा रहेको छ सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालय, गमा रहेको छ अर्थ मन्त्रालय र घमा रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। त यसको चाहिँ सही एन्सर हुन जान्छ सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालय। त्यसपछि प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा के भनेको छ भने कार्यालय र बजेट प्रणाली बाहिर हैन को सार्वजनिक निकायको नाममा बैंक खाता खोल्दा कसको स्वीकृति चाहिन्छ? कार्यालय र बजेटको प्रणाली बाहिर एक्स्ट्रा बजेटरीको सार्वजनिक निकायको नाममा बैंक खाता खोल्दा कसको स्वीकृति चाहिन्छ? अप्सन कमा रहेको छ अर्थ मन्त्रालय, खमा रहेको छ महालेखा परीक्षकको कार्यालय, गमा रहेको छ नेपाल राष्ट्र बैंक र घमा रहेको छ महालेखा नियन्त्रकको कार्यालय। त यसको चाहिँ सही एन्सर हुन जान्छ महालेखा नियन्त्रक कार्यालय। त्यसपछि प्रश्न नम्बर 21, 21 मा के भनेको छ भने प्रदेश लेखा नियन्त्रक कार्यालयले तयार गरेको एकीकृत वित्तीय विवरण कुन मितिमा महालेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्नेछ? अप्सन कमा रहेको छ कार्तिक 15 गतेभित्र, खमा रहेको छ असोज 15 गतेभित्र, गमा रहेको छ मङ्सिर 15 गतेभित्र र घमा रहेको छ पुस 15 गतेभित्र। त्यसको चाहिँ सही एन्सर हुन जान्छ कार्तिक 15 गतेभित्र। त्यसपछि प्रश्न नम्बर 22, 22 मा के भनेको छ भने महालेखा नियन्त्रक कार्यालयले एकीकृत वित्तीय विवरण कुन मितिमा अर्थ मन्त्रालय र महालेखा परीक्षकको कार्यालयमा पठाउनु पर्नेछ? प्रश्न एकचोटि फेरि हेरौँ। महालेखा नियन्त्रक कार्यालयले एकीकृत वित्तीय विवरण कुन समितिमा अर्थ मन्त्रालय र महालेखा परीक्षकको कार्यालयमा पठाउनु पर्नेछ? अप्सन कमा रहेको छ कार्तिक 15 गतेभित्र, खमा रहेको छ असोज 15 गतेभित्र, गमा रहेको छ मङ्सिर 15 गतेभित्र र घमा रहेको छ पुस 15 गतेभित्र। त्यसको चाहिँ सही एन्सर हुन जान्छ पुस 15 गतेभित्र। त्यसपछि प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 मा के भनेको छ भने केन्द्रीय निकायले मध्यकालीन खर्च संरचनाको खाकाको आधारमा विभिन्न तोकिएका विवरण समावेश गरी मध्यकालीन खर्च संरचना तयार गरी प्रत्येक वर्ष कति गते भित्रमा योजना आयोग र अर्थ मन्त्रालयमा पठाउनु पर्ने छ? अप्सन कमा रहेको छ ज्येष्ठ 15 गतेभित्र, खमा रहेको छ साउन 1 गतेभित्र, गमा रहेको छ कार्तिक 15 गतेभित्र र घमा रहेको छ चैत 15 गतेभित्र। त यसको चाहिँ सही एन्सर हुन जान्छ चैत 15 गतेभित्र। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 24, 24 मा के भनेको छ भने राष्ट्रिय स्रोत अनुमान समितिको सदस्य सचिवको रूपमा कसले काम गर्दछ? राष्ट्रिय स्रोत अनुमान समितिको सदस्य सचिवको रूपमा कसले काम गर्दछ? अप्सन कमा रहेको छ सचिव अर्थ मन्त्रालय, खमा रहेको छ उपाध्यक्ष योजना आयोग, गमा रहेको छ गभर्नर नेपाल राष्ट्र बैंक, घमा रहेको छ सदस्य सचिव योजना आयोग। यसको चाहिँ सही एन्सर हुन जान्छ सदस्य सचिव हैन, सदस्य सचिव योजना आयोग। त्यसपछि प्रश्न नम्बर 25, प्रश्न नम्बर 25 मा के भनेको छ भने केन्द्रीय निकायको बजेट तर्जुमा सम्बन्धित कार्यको कार्यान्वयन समन्वय गर्न तथा खर्चको मापदण्ड निर्धारण गर्न गठित बजेट समितिको अध्यक्ष को रहन्छ? प्रश्न एकचोटि फेरि हेरौँ। केन्द्रीय निकायको बजेट तर्जुमा सम्बन्धित कार्यको समन्वय गर्न तथा खर्चको मापदण्ड निर्धारण गर्न गठित बजेट समितिको अध्यक्ष को रहन्छ? अप्सन कमा रहेको छ प्रमुख योजना आयोग, खमा रहेको छ लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत र गमा रहेको छ विभागीय प्रमुख वा मातहत विभाग र घमा रहेको छ प्रमुख आर्थिक प्रशासन शाखा। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत, यो चाहिँ एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 26, 26 मा के भनेको छ भने मन्त्रालयले देखाएको कुन कुन विषयमा समष्टिगत आर्थिक परिलक्ष्यको वार्षिक र मध्यकालीन प्रक्षेपण गर्नेछ? अप्सन कमा रहेको छ आर्थिक वृद्धि दर, मुद्रा विफित, बचत तथा लगानी, खमा रहेको छ लगानी, राजस्व, बजेट घाटा र कुल ऋणको कुल राष्ट्रिय उत्पादनसँगको अनुपात, गमा रहेको छ वैदेशिक व्यापार, राजस्व परिचालन, सार्वजनिक ऋण र घमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 मा के भनेको छ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 कहिले प्रमाणीकरण भयो? अप्सन कमा रहेको छ 2076 6 महिना 24 गते, खमा रहेको छ 2077 6 महिना 24 गते, गमा रहेको छ 2076 7 महिना 24 गते र घमा रहेको छ 2076 7 महिना 14 गते, गमा रहेको छ 14 गते र घमा रहेको छ 24 गते। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 6 महिना 24 गते, 2076 6 महिना 24 गते यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 28 मा के भन्छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को पहिलो संशोधन कहिले भयो? त अप्सन कमा रहेको छ 2076 12 महिना 18 गते, खमा रहेको छ 2077 12 महिना 18 गते, गमा रहेको छ 2081 12 महिना 18 गते र घमा रहेको छ 2082 1 महिना 12 गते। त यसको चाहिँ सही एन्सर हुन जान्छ 2081 12 महिना 18 गते है। त्यसपछि प्रश्न नम्बर 29 मा के भनेको छ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 हालसम्म कति पटक संशोधन गरिएको छ हैन? त अप्सन कमा रहेको छ 1 पटक, खमा रहेको छ 2 पटक, गमा रहेको छ 3 पटक, घमा रहेको छ गरिएको छैन। यसको सही एन्सर हुन्छ 2 पटक चाहिँ संशोधन भएको छ। त्यसपछि प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 मा के भनेको छ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को पहिलो संशोधन कहिले भएको हो? त अप्सन कमा रहेको छ 2078 5 महिना 8 गते, खमा रहेको छ 2078 7 महिना 8 गते, गमा रहेको छ 2080 7 महिना 8 गते र घमा रहेको छ 2081 2 महिना 18 गते। त यसको चाहिँ सही एन्सर हुन जान्छ 2078 7 महिना 8 गते। त्यसपछि प्रश्न नम्बर 30 हैन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को दोस्रो संशोधन कहिले भएको हो? अप्सन कमा रहेको छ 2078 9 महिना 8 गते, खमा रहेको छ 2079 7 महिना 18 गते, गमा रहेको छ 2080 7 महिना 8 गते र घमा रहेको छ 2081 12 महिना 18 गते। यसको चाहिँ सही एन्सर हुन्छ 79 7 18 है। त्यसपछि अगाडि बढौँ प्रश्न नम्बर 31। प्रश्न नम्बर 31 मा के भनेको छ भने कोष तथा लेखा नियन्त्रक कार्यालयले जिल्ला स्थित कार्यालयलाई दिएको भुक्तानी निकासाको आधारमा बजेट शीर्षक र कार्यालयको विवरण छुटिने गरी छुट्टाछुट्टै अभिलेख हैन तयार गरी सो प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले कहिलेसम्म महालेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्नेछ? त अप्सन कमा रहेको छ 30 दिनभित्र, खमा रहेको छ 45 दिनभित्र, गमा रहेको छ 2 महिनाभित्र र घमा रहेको छ 3 महिनाभित्र। यसको सही एन्सर हुन जान्छ 30 दिनभित्र। त्यसपछि प्रश्न नम्बर 32। प्रश्न नम्बर 32 मा के भनेको छ भने कार्यालयले आर्थिक कारोबारको वार्षिक वित्तीय प्रतिवेदनको विवरण महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत ढाँचामा तयार गरी आर्थिक वर्ष समाप्त भएको मितिले कति दिनभित्र सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्नेछ? अप्सन कमा रहेको छ 21 दिन, खमा रहेको छ 30 दिन, गमा रहेको छ 60 दिन र घमा रहेको छ 90 दिन। यसको सही एन्सर हुन जान्छ 21 दिनभित्र। त्यसपछि प्रश्न नम्बर 33 मा के भनेको छ भने बेरुजु फच्यौट समितिको अध्यक्ष को रहन्छ? बेरुजु फच्यौट समितिको अध्यक्ष को रहन्छ? अप्सन कमा रहेको छ सचिव अर्थ मन्त्रालय, खमा रहेको छ महालेखा नियन्त्रक कार्यालय र गमा रहेको छ मुख्य सचिव नेपाल सरकार र घमा रहेको छ महालेखा परीक्षक। यसको चाहिँ सही एन्सर हुन जान्छ मुख्य सचिव नेपाल सरकार। त्यसपछि प्रश्न नम्बर 34 मा के भनेको छ भने कार्यालयमा अर्हेको नगद, बैंक मौजदातको विवरण, भुक्तानी आदेश, चेकबुक, धरौटी र राजस्वको स्रोत कसको जिम्मामा रहन्छ? अप्सन कमा रहेको छ सचिव अर्थ मन्त्रालय, खमा रहेको छ आर्थिक प्रशासन शाखा मन्त्रालय, गमा रहेको छ लेखा उत्तरदायी अधिकृत र घमा रहेको छ लेखा नियन्त्रक कार्यालय। त यसको चाहिँ सही एन्सर हुन जान्छ आर्थिक प्रशासन शाखा प्रमुख, आर्थिक प्रशासन शाखा प्रमुख। त्यसपछि प्रश्न नम्बर 35 मा के भनेको छ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा कति परिच्छेद र दफा रहेको छ? अप्सन कमा रहेको छ परिच्छेद 5 र दफा 68, खमा रहेको छ परिच्छेद 10 र दफा 68, गमा रहेको छ परिच्छेद 11 र दफा 78 र घमा रहेको छ परिच्छेद 11 र दफा 88। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको चाहिँ परिच्छेद 10 र दफा 68। त्यसपछि प्रश्न नम्बर 36, प्रश्न नम्बर 36 मा के भनेको छ भने प्राकृतिक प्रकोप वा दुर्घटनाको कारणबाट क्षति भएको सरकारी सम्पत्ति, श्रेष्ठता तथा कागजातको मूल्याङ्कन गरी मिनाहाको सिफारिस गर्न गठन गरिएको समितिको अध्यक्ष को रहन्छ? अप्सन कमा रहेको छ प्रमुख जिल्ला अधिकारी, खमा रहेको छ प्रमुख जिल्ला प्रहरी कार्यालय, गमा रहेको छ प्रमुख कोष तथा लेखा नियन्त्रक कार्यालय र गमा रहेको छ सम्बन्धित कार्यालयको प्रमुख वा निजले तोकेको अधिकृत। त यसको चाहिँ सही एन्सर हुन जान्छ प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी। त्यसपछि प्रश्न नम्बर 37 मा के भनेको छ भने नेपाल सरकारलाई प्राप्त हुने वैदेशिक सहायताको सम्बन्धमा नेपाल सरकारको तर्फबाट कसले दातृ पक्षसँग सम्झौता गर्नेछ? प्रश्न एकचोटि फेरि हेरौँ। नेपाल सरकारलाई प्राप्त हुने वैदेशिक सहायताको सम्बन्धमा नेपाल सरकारको तर्फबाट कसले दातृ पक्षसँग सम्झौता गर्नेछ? अप्सन कमा रहेको छ गृह मन्त्रालय, खमा रहेको छ प्रधानमन्त्री, गमा रहेको छ राष्ट्रपति र घमा रहेको छ अर्थ मन्त्रालय। त यसको चाहिँ सही एन्सर हुन जान्छ अर्थ मन्त्रालय। त्यसपछि प्रश्न नम्बर 38, प्रश्न नम्बर 38 मा के भनेको छ भने 38 मा के भनेको छ भने तोकिएको लागत कायम भएको सरकारी बाँकी रकम बुझाउन सम्बन्धित व्यक्ति वा निजको हकवाला र त्यस्तो रकम बुझाउनु पर्ने संस्था भए त्यस्तो संस्थाको नाम कति दिनको म्याद दिई सूचना पठाउनु पर्नेछ? त अप्सन कमा रहेको छ चाहिँ 21 दिन, खमा रहेको छ 30 दिन, गमा रहेको छ 35 दिन र घमा रहेको छ 45 दिन। यसको सही एन्सर हुन जान्छ 35 दिनभित्र पठाउनु पर्छ। त्यसपछि प्रश्न नम्बर 39, प्रश्न नम्बर 39 मा के भनेको छ भने है, प्रश्न नम्बर 39 मा के भनेको छ भने कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 मा कतिवटा अनुसूची रहेको छन् हैन? त अप्सन कमा रहेको छ 10वटा, खमा रहेको छ 15वटा, गमा रहेको छ 17वटा र घमा रहेको छ 19वटा। यसको सही एन्सर हुन जान्छ 19वटा। त्यसपछि अर्को प्रश्न 40, लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिले सदस्य सचिव कसलाई तोकिएको छ? लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको सदस्य सचिव कसलाई तोकिएको छ? अप्सन कमा रहेको छ सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख, खमा रहेको छ लेखा उत्तरदायी अधिकृत, गमा रहेको छ कोष तथा लेखा नियन्त्रक, घमा रहेको छ अर्थ मन्त्रालयको सचिव है। यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख, सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख, सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख यसको सही एन्सर हुन जान्छ। हस्, आजको लागि चाहिँ प्रश्नहरू यति थियो है। तपाईहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है। अब अरू चाहिँ प्रश्नहरू फेरि लिएर म अर्को भिडियोमा आउने नै छु। त्यति बेलासम्मको लागि तपाईहरूलाई धन्यवाद। हस् ल।